के भन्ने हाम्रो समय दशमोहर महिनाको कमाई, के भन्ने हाम्रो समय दशमोहर महिनाको कमाई, हाम्रो युगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। ए हाम्रो जुगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। देश विकास हुन्छ भने हामीले चाहिँ जसले गर्न सक्छ जस्तो लाग्छ, एउटा पार्टीलाई भन्दा पनि पात्रमा विश्वास गर्ने मान्छे हो म चाहिँ पार्टीभित्रको। त्यसो हुँदाखेरि देश विकास हुन्छ भने हामीले जे पनि गर्न तयार हुनुपर्छ। र अर्को कुरा भनेको चाहिँ हामीले टेकेको धरती, टेकेको माटोलाई चाहिँ बिर्सनु हुँदैन। हामी जे गर्छौँ, चाहे रुखको छारीमुनि बसौँला, चाहे अहिले हामी यहाँ घाम पनि तापिरहेछौँ यो जाडो याममा, यो तापिरहँदाखेरि अथवा कुनै मन्दिरमा गएर हामी घन्टी बजाउँला अथवा जे गरौँला, हामीले टेकेको भनेको एउटा धरा हो, त्यसलाई चाहिँ हामीले बिर्सिनु हुँदैन जस्तो लाग्छ। आँखालाई नानी, सागरलाई पानी, तिमी मेरो लागि त्यस्तै हो। साँझलाई बिहानी, मुटुलाई बानी, तिमी मेरो लागि त्यस्तै हो। जो एक अर्कामा मिलिरहन्छ, सधैँ साथमा खेलिरहन्छ, तिमी मेरो लागि त्यस्तै हो।
अहिले मसँग क्यामेराको फ्रेममा हाम्रो गगन आले मगर भाइ हुनुहुन्छ। उहाँ चाहिँ भोइस अफ नेपाल अनि विभिन्न एउटा रियालिटी सोहरूमा उहाँ गएर चाहिँ उहाँले आफ्नो प्रतिभा देखाएर अब्बल एउटा गायक पनि हुनुहुन्छ। र उहाँ अहिले हामीसँग श्रम संस्कृतिको जुन एउटा श्रमदान भइरहेको ठाउँमा अहिले हामी छौँ, यो चुलाचुली हो। र भाइसँग म केही कुराकानी गर्छु। भाइ स्वागत छ, नमस्ते।
thank you. हस्, नमस्कार।
आज श्रमदान गरेको ठाउँमा तपाईँ आउँदै गर्दा नि, र तपाईँ त धरानमै हुनुहुन्छ, हर्क साम्पाङको श्रमदान पनि सुनिरहनु भएको छ होइन, तपाईँले त्यो मूल्याङ्कन गर्नुभएको होला।
एकदमै मान्छेलाई आराम, व्यायाम र निद्रा अनि त्यसपछि खानपान एकदमै चाहिने कुरा हो।
हो
र त्यो जब चाहिन्छ तब मान्छेले, तब चाहिन्छ जब मान्छेले श्रम गर्छ भन्ने लाग्छ मलाई। र यो हाम्रो धरानबाट त एकदम सुरुवात पहिल्यैदेखि नै भएको हो।
हो।
र खुसी लाग्यो यो ठाउँमा म पहिलोचोटि हो।
तपाईँ रियालिटी सो कुन कुनमा जानुभएको थियो?
म नेपाल आइडल अनि भोइस अफ नेपाल,
नेपाल आइडलको यात्रा कहाँसम्म रह्यो?
नेपाल आइडलको म थिएटर राउन्डसम्म पुगेँ र भोइसको चाहिँ म ब्याटलसम्म पुगेँ।
अब छोटो समय छ हामीसँग, तपाईँहरू यात्रा गरेर पनि जानुपर्ने।
ओके।
छोटो समय तपाईँ अब एउटा रियालिटी सोमा त्यो एउटा सहभागी भएर एउटा लामो अनुभव पनि बटुल्नु भयो। अनि आज अहिले यहाँ श्रममा हुँदै गर्दा तपाईँलाई मन परेको एउटा तपाईँको आवाजमा एउटा गीत भिडियो हेर्ने दर्शकहरूलाई पनि सुनाइदिउँ है।
हस्, हुन्छ। म चाहिँ अब हाम्रो पहिल्यैदेखिको एकदम पुरानो तर मिठो गीत चाहिँ यहाँ थोरै गुनगुनाउँछु।
हो
हुन त म आफै लेख्छु पनि, गाउँछु पनि, शब्द सङ्गीतहरू गर्छु। यदि कोही चाहनुहुन्छ आफ्नो कथावस्तु लिएर चाहिँ मसँग आइपुग्नुभयो भने, मसम्म आइपुग्नुभयो भने तपाईँहरूको कथावस्तुलाई चाहिँ म गीत बनाउने प्रयास गर्छु। र यो चाहिँ म प्रोफेसनल रूपमा नै गर्छु।
हो
यति भन्दै म आफ्नो अलिकति गीत चाहिँ म स्थायी सुनाउँछु है त।
हुन्छ।
हाम्रो देउता फिल्मबाट छ यो।
ए हस्।
के भन्ने हाम्रो समय दशमोहर महिनाको कमाई, के भन्ने हाम्रो समय दशमोहर महिनाको कमाई, हाम्रो युगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। ए हाम्रो जुगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो।
विदेशबाट श्रमलाई चाहिँ हर्क साम्पाङको यो अभियानलाई धेरैले सहयोग पनि गर्नुभएको हुन्छ होइन, अनि यसलाई समर्थन पनि गर्नुभएको हुन्छ। अनि यहाँ यो श्रमलाई चाहिँ यो देशमा अब आवश्यक रहेछ, देश पनि हर्क साम्पाङकै पथले रहेछ भन्ने कुरा पनि छ। त्यो दर्शकहरूलाई यो श्रमको विषयमा अब तपाईँले कतिको समर्थन गर्नु थाहा छैन मलाई होइन, के भन्नुहुन्छ उहाँहरूलाई जो श्रममा जोडिन चाहनुहुन्छ अनि श्रम गर्नुपर्छ भन्ने मेन्टालिटी बनाउनुहुन्छ उहाँहरूलाई म्यासेज नै?
यस्तो छ, अब म कुनै पनि दल या पार्टीलाई विशेष समर्थन चाहिँ मेरो कुनैमा पनि त्यस्तो औपचारिक रूपमा छैन होइन।
छैन अब।
तर यति कुरा चाहिँ हो, देश विकास हुन्छ भने हामीले चाहिँ जसले गर्न सक्छ जस्तो लाग्छ, एउटा पार्टीलाई भन्दा पनि पात्रमा विश्वास गर्ने मान्छे हो म चाहिँ पार्टीभित्रको। त्यसो हुँदाखेरि देश विकास हुन्छ भने हामीले जे पनि गर्न तयार हुनुपर्छ। र अर्को कुरा भनेको चाहिँ हामीले टेकेको धरती, टेकेको माटोलाई चाहिँ बिर्सनु हुँदैन। हामी जे गर्छौँ, चाहे रुखको छारीमुनि बसौँला, चाहे अहिले हामी यहाँ घाम पनि तापिरहेछौँ यो जाडो याममा, यो तापिरहँदाखेरि अथवा कुनै मन्दिरमा गएर हामी घन्टी बजाउँला अथवा जे गरौँला, हामीले टेकेको भनेको एउटा धरा हो, त्यसलाई चाहिँ हामीले बिर्सिनु हुँदैन जस्तो लाग्छ। आफ्नो तर्फबाट जे जसरी सकिन्छ, जस्तै अब देश विदेशमा हुनुभएको व्यक्तिहरूले त कसैले डोनेसनबाट, कसैले चाहिँ आफ्नो मेसेजबाट गरिराख्नु भएको हुन्छ र हामीले चाहिँ कला क्षेत्रमा भएका व्यक्तिहरूले आफ्नो कलादेखि भयो, शिक्षा क्षेत्रमा भएको व्यक्तिहरूले व्यवहारिक शिक्षाबाट भयो, जे जेबाट सकिन्छ त्योबाट देश चाहिँ विकास गर्नको लागि योगदान गर्नुपर्छ। र अर्को कुरा भनेको जेनजी आन्दोलन पश्चात चाहिँ यस्तो भएको छ कि अहिले अब यो पालिको निर्वाचनमा अथवा यो चोटिको जुन मौका छ यसलाई हामीले सही तरिकाले मान्छे चुनेर छनौट गरेर चाहिँ माथि केन्द्रसम्म प्रदेशसम्म पठाउन सकिएन भने चाहिँ अब उपरान्त चाहिँ मलाई लाग्छ मेरो पनि र सबैको चाहिँ एउटा आश र विश्वास चाहिँ हराएर जानेछ। त्यसैले आफैले पनि मजाले एकचोटि सोच विचार गरेर मान्छे चिनेर अनि उसको एउटा त्यो व्यवहारिक पक्षलाई चाहिँ बढी ध्यान दिएर चाहिँ हामीले भोट दिनुपर्छ भन्ने कुरामा म विश्वास गर्छु।
जस्तो अब तपाईँ त आफैमा पनि एउटा दृष्टिविहीन भएर जीवन व्यतीत गर्दै गर्दा होइन, तपाईँहरूको पीडा चाहिँ राज्यले पनि त्यो महसुस नगरिरहँदै गर्दा, तर धरानका मेयर हर्क साम्पाङले चाहिँ तपाईँहरूको मुद्दा नै लडिदिनु भएको रहेछ जीवन विष्टजीले भन्दै गर्दा होइन, के लाग्छ तपाईँलाई हर्क साम्पाङ यदि यो देशमा आयो भने चाहिँ सबै भुइँ मान्छे, सबै वर्गका मान्छेहरूले न्याय पाउँछन् होला?
पक्कै पनि मलाई लागे अनुसार चाहिँ अब सबैभन्दा पहिला हामीले जिताउनु पर्यो। जितिसक्नु भइसकेपछि केन्द्रमा उहाँ पुगिसकेपछि चाहिँ हामीले जसरी अहिले धरानलाई हेर्दाखेरि धरानमा भएका साना साना समस्याहरू त्यसमा भएका पनि अब हामी जुन हाम्रो समस्याहरू लुकाइएको थियो, लुकेको थियो, त्यो समस्याहरूलाई पनि उहाँले चाहिँ उजागर गर्ने, हेर्ने, कमसेकम सुनिदिने पनि गर्नुभयो कि त्यो चाहिँ अहिलेसम्म भएको थिएन। र त्यो हिसाबले हेर्दाखेरि चाहिँ उहाँ हुनुभयो भने पक्कै केही होला, एउटा आश चाहिँ छ। र पहिलो यो हुनुभयो भन्ने भन्दा पनि हामीले बनाउनुपर्छ,
हुनुपर्छ।
जसले गर्छ जस्तो लाग्छ उसलाई बनाउनुपर्छ। यो चाहिँ मैले आफै नै बनाएको, आफ्नै शब्द सङ्गीत, आफ्नै लय, आफ्नै चाहिँ आवाजमा म अनि मेरो एकजना एकदमै मिल्ने सहकर्मी हुनुहुन्छ समी लावती, जो चाहिँ इलामबाटै हुनुहुन्छ, उहाँसँग मैले गाएको गीत थोरै म गाउँछु।
हजुर।
आँखालाई नानी, सागरलाई पानी, तिमी मेरो लागि त्यस्तै हौ, साँझलाई बिहानी, मुटुलाई बानी, तिमी मेरो लागि त्यस्तै हो, जो एक अर्कामा मिलिरहन्छ सधैँ साथमा खेलिरहन्छ, तिमी मेरो लागि त्यस्तै हो। Thank you. हाम्रो यो चाहिँ अब गीतहरू आउने क्रम जारी नै छ अझै पनि।
अत्यन्तै मिठो गीत।
यदि तपाईँहरूले हामीलाई समी गगन अफिसियलमा फलो गर्नुभयो, सब्सक्राइब गर्नुभयो यो युट्युब च्यानललाई भने थाहा पाउनुहुनेछ, सबै कुराहरू आउँदै जानेछ।